तिन दलका तिन टाउकारले पालैपालो कुर्सी साटासाट जुन उहाँहरूले गरिराख्नु भएको छ, देशको अवस्था 19 को 20 पनि हुन सकिरहेको छैन। अहिले जसरी उनीहरूले आफ्ना खुट्टा तानातान गरेर आफ्नो पोल खोलाखोल गरिरहेका छन्, आगामी दिनमा त्यो झन् बढ्दै जानेछ। तिन दलका तिन नेताहरूको चर्तीकाला आगामी दिनमा झन् बढी नाङ्गिँदैछ। वर्षेनी दशौं लाख युवाहरू रोजगारी र शिक्षाको निम्ति विदेशिने जुन प्रवृत्ति झन् बढेर गएको छ। सुशासनको सट्टामा भ्रष्टाचारका चाङ एकपछि अर्को उदाङ्ग हुँदैछन्। खालि सत्तामा पुग्ने, आफ्नो भ्रष्टाचारलाई लुकाउने र विपक्षीकोलाई अलिकति देखाउने जुन धन्दा अहिले चलिरहेको छ, त्यसले पनि यी पुराना शक्तिहरूबाट सुशासन हुँदैन भन्ने हाम्रो कुराकै पुष्टि गरेको छ। जहाँसम्म आर्थिक विकास र समृद्धिको निम्ति सुस्पष्ट कार्ययोजना बिना मुखले मात्रै भट्याएर हुँदैन। नारा मात्रै लगाउनु त पञ्चायतले पनि विकासको मूल फुटाउनु कुरा गरेको थियो। विकास समृद्धिका कुरा नारा त सबैले लगाएका थिए, तर त्यसको सुस्पष्ट योजना बिना विकास हुँदैन है। विकास र समृद्धिको अहिलेको युग अनुसार परिभाषा गर्नुपर्छ हामीले भनेका थियौँ। त्यो पनि तपाईँले देखिसक्नुभयो। वर्षेनी बजेट आउँछ, अहिले बजेटको सेसन छ र कुनै पनि नयाँ पनि त्यहाँनिर छैन। त्यसैले अब देशमा साँच्चै नै हामीले भनेको वैकल्पिक राजनीतिको औचित्य पुष्टि हुँदैछ। भलै हामीले बाङ्गोटुङ्गे यात्रा त गऱ्यौँ, विभिन्न प्रयोग हुँदै अगाडि बढ्छ, कुनै पनि नयाँ चिज विज्ञान एकैचोटि स्थापित हुँदैन, प्रयोगबाट नै अगाडि बढ्छ। फेरि पनि यो बिचमा जसरी वैकल्पिक नयाँ शक्तिका भुल्काहरू अगाडि उठेर आइरहेका छन्, हामीले के देखिरहेका छौँ, एकापट्टि पुराना शक्तिहरूको तीव्र पतन, भ्रष्टीकरण र ओह्रालो यात्रा, अर्कोतिर नयाँ वैकल्पिक शक्तिहरूको चाहिँ क्रमशः भुल्काको रूपमा उदय जुन हुँदै गएको छ, आगामी केही वर्ष केही दशक चाहिँ देशमा चाहिँ साँच्चै नै एउटा उथलपुथलकारी परिवर्तनकारी अग्रगामी दिशामा जान्छ भन्ने हाम्रो बुझाइ छ।